शान्ति। आज मिति 2082 फागुन महिनाको 28 गते बिहिबार, तदनुसार 12 मार्च 2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यो पढाइ सोर्स अफ इन्कम हो। यसबाट तिमी मानिसबाट देवता बन्छौ। 21 जन्मको लागि सच्चा कमाई हुन्छ। शिवबाबा भन्नुहुन्छ, यो ईश्वरीय पढाइ आत्माले अविनाशी कमाई गर्ने आधार हो। यसबाट नै तिमी मानिसदेखि देवता बन्दछौ। 21 जन्मको लागि सच्चा कमाई हुन्छ, अविनाशी सम्पत्ति जम्मा गर्दछौ। प्रश्नमा बाबुले जुन मिठा मिठा कुराहरू सुनाउनुहुन्छ त्यो धारणा कहिले हुनेछ? उत्तरमा छ, जब बुद्धिमा परमत र मनमतको प्रभाव हुँदैन, जुन बच्चाहरू सुने सुनाएका कुराहरूमा चल्छन् उनीहरूको बुद्धिमा धारणा हुन सक्दैन। ज्ञान बाहेक अरू केही पनि कसैले सुनायो भने त्यो दुश्मन जस्तै हो। झुटो कुराहरू सुनाउने धेरै छन्। त्यसैले hear no evil, see no evil. मानिसबाट देवता बन्नको लागि एक बाबाको श्रीमतमा नै चल्नु छ। शिवबाबा भन्नुहुन्छ, यदि तिमी बच्चाहरू परमत अनि मनमतको प्रभावबाट पर हुन्छौ, अरू मानिसले सुनाएका कुराहरूलाई बुद्धिमा राखेर आफ्नो मन बुद्धि धमिलो बनाउँदैनौ भने तिमी स्वच्छ बन्दछौ। स्वच्छ आत्मा श्रीमत अनुसार चल्न सक्ने आत्माको नै प्रभाव हुन्छ। यदि अरूले सुनाइदिएका कुराहरूले तिम्रो मनमा व्यर्थ विचारहरू चल्छन् भने समय पनि खेरा, शक्ति पनि खेरा जान्छ। तसर्थ शिवबाबा भन्नुहुन्छ, नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो नबोल, नराम्रो नसोच, नराम्रो नगर। गीतमा छ, हमारे तीर्थ न्यारे है। ओम शान्ति। यो गीतमा मानव आफ्नो महिमा गर्छन्, आफ्नो महिमा वास्तवमा गरिँदैन। यी त सबै बुझ्ने कुराहरू हुन्। जुन यहाँका मानिसहरू धेरै समझदार थिए, अहिले तिनै बेसमझ बनेका छन्। अब प्रश्न उठ्छ, समझदार को थिए? यो कहीँ पनि लेखिएको छैन। तिमी गुप्त छौ। कति वन्डरफुल कुराहरू छन्। एक त बाबा भन्नुहुन्छ, म द्वारा नै बच्चाहरूले मलाई चिन्न सक्छन्, फेरि म द्वारा सबै कुरा जान्दछन्। निराकार शिव परमात्मा भन्नुहुन्छ, म जब धरतीमा आउँछु तब मैले आफ्नो परिचय आफै दिन्छु। मैले आफ्नो परिचय जब दिन्छु तब तिमी आत्माहरूले, तिमी बच्चाहरूले मलाई जान्न, चिन्न, महसुस गर्न सक्छौ। सृष्टिको आदि मध्य अन्त्यको जुन खेल छ त्यसलाई बुझ्दछन्, अरू कसैले पनि जान्दैनन् र एक मुख्य भूल गरेका छन्। निराकार परमपिता परमात्मा शिवको सट्टामा श्रीकृष्णको नाम राखिदिएका छन्। गीतामा लेखियो, ज्ञान दिनेवाला दाता श्रीकृष्ण हुनुहुन्छ, तर गीताको ज्ञान दिनुभएको निराकार परमात्मा शिवले हो। र त्यो समय थियो कलियुगको अन्तिम र सत्यको प्रारम्भ। बीचको सङ्गम युगमा भगवान धरतीमा आफै आएर गीताको ज्ञान दिनुभएको थियो। पहिलो नम्बर शास्त्र जसलाई श्रीमद् भागवत गीता भनिन्छ त्यही गलत भएको छ। त्यसैले पहिला सुरुमा त सिद्ध गर्नु छ भगवान एक हुनुहुन्छ। फेरि सोध्नु छ गीताका भगवान को हुनुहुन्छ? भारतवर्षको धर्म आदि सनातन देवी देवता धर्म हो। यदि नयाँ धर्म भन्ने हो भने ब्राह्मण धर्म नै भनिन्छ। पहिला टुप्पी हो ब्राह्मण, फेरि देवताहरू। अब सुरुवात मान्ने हो भने ब्राह्मणबाट नै मानिन्छ। नयाँ धर्म भन्ने हो भने ब्राह्मण धर्मलाई नै भनिन्छ। जब टुप्पी छ अर्थात् ब्राह्मणको अवस्था सबैभन्दा उच्च छ। दोस्रो अवस्था हुन्छ देवताहरूको। उच्चभन्दा उच्च ब्राह्मण धर्म हो, जसमा ब्रह्माद्वारा परमपिता परमात्माले ब्राह्मण रच्नुहुन्छ। उनी ब्राह्मण फेरि देवता भन्दछन्। निराकार शिव बाबा ब्रह्माको मुखको द्वारा ब्राह्मणहरूको रचना गर्नुहुन्छ।
तिनै कर्मका ब्राह्मणहरू नै अर्को जन्ममा देवताको रूप लिन्छन्। मुख्य कुरा भगवान सबैका बाबा हुनुहुन्छ, नयाँ दुनियाँका रचयिता। अवश्य नयाँ दुनियाँ नै रच्नुहुन्छ नि। नयाँ दुनियाँमा नयाँ जन्म हुन्छ। जन्म पनि यही लिनुभएको छ। विश्वलाई नै ब्रह्माद्वारा स्वर्ग बनाइरहनु भएको छ। तिमीलाई आफ्नो बनाएर फेरि पढाउनुहुन्छ, मानिसबाट देवता बनाउन। शिवबाबा भन्नुहुन्छ, तिमी साधारण मानवबाट, तिमी कलियुगी साधारण मानिस नै फेरि सत्ययुगी श्रेष्ठ देवता बन्नको लागि राजयोगको अभ्यास गर। भगवानले धरतीमा आएर हामीलाई राजयोगको शिक्षा दिनुहुन्छ। पहिला तिमी शूद्र वर्णका थियौ, फेरि आयो ब्राह्मण वर्णमा, फेरि दैवी वर्णमा, पछि वृद्धि हुँदै जान्छ। एक धर्मबाट अनेक धर्म बन्दछन्। हाँगा भिँगा पनि सबै धर्मका बन्दछन्। हरेक धर्मबाट निस्किन्छन्। तीन ट्युब हुन्छन् नि, यो हो मुख्य। हरेकबाट आफ्ना शाखाहरू निस्किन्छन्। मुख्य हो फाउन्डेसन, फेरि तीन ट्युब हुन्छन् मुख्य। फेद हो आदि सनातन देवी देवता धर्म, जुन राजयोग अहिले सबैले सिकिरहेका छौ। दिलवाडा मन्दिर धेरै राम्रो बनेको छ, त्यसमा सारा ज्ञान छ। बाबा सबै मन्दिरहरूमध्येबाट उदाहरण स्वरूप मन्दिर देलवाडा मन्दिरलाई भन्नुहुन्छ। त्यस मन्दिरमा तल तपस्या अवस्था देखाएको छ भने छतमा देवी देवताको स्वरूप देखाएको छ। शिवबाबा भन्नुहुन्छ, तिमी सङ्गम युगमा राजयोगको अभ्यास गर्छौ, ज्ञान योगको आधारबाट आत्मालाई शुद्ध बनाउँदछौ, जसको फलस्वरूप तिमीले देवपद प्राप्त गर्दछौ। बच्चाहरू यहाँ बसेका छौ। कल्प पहिला पनि तिमीले राजयोग तपस्या गरेका थियौ। जसरी क्राइस्टको यादगार क्रिस्चियन मुलुकमा छ, त्यसरी नै तिमी बच्चाहरूले यहाँ तपस्या गरेका छौ। त्यसैले तिम्रो यादगार पनि यहाँ छ। छ धेरै सहज, तर कसैले पनि जान्दैनन्। सन्यासीहरूले त भनिदिन्छन् यो सबै कल्पना हो। जसले जे कल्पना गर्छ तिम्रो लागि पनि भन्दछन्, यी चित्र आदि सबै कल्पनाले बनाएका हुन्। बाबालाई नचिनेसम्म कल्पना नै सम्झिन्छन्। कति मानिसहरूले भन्दछन् तपाईहरूको यो सबै कुरा कल्पना हो र यी चित्रहरू पनि काल्पनिक हुन् भनिदिन्छन्। जबसम्म निराकार शिव बाबालाई चिन्न सक्दैनन् तबसम्म मानिसलाई यो सबै रहस्य, सृष्टिको यो गुप्त रहस्य कल्पना जस्तै लाग्दछ। नलेजफुल त एक बाबा हुनुहुन्छ नि, त्यसैले मुख्य हो बाबाको परिचय दिनु। उहाँ बाबाले स्वर्गको वर्षा दिनुहुन्छ। कल्प पहिला पनि दिनुभएको थियो। फेरि तिमीले 84 जन्म लिनुपर्छ। तिमीहरूका नै 84 जन्म हुन्छन्। फेरि सङ्गममा बाबा आएर राजधानीको स्थापना गर्नुहुन्छ। तिमी बच्चाहरूले बाबाबाट बुझेका छौ। राम्रोसँग बुझिसकेपछि मात्र बुद्धिमा बस्दछ अनि खुसी पनि लाग्छ। जति ज्ञानलाई राम्रोसँग बुझ्न सक्छौ, समझ्न, अनुभव गर्न सक्छौ, अनि तिमीलाई भित्रभित्र खुसी जन्मिन्छ। तिमी स्वतः खुसी हुन सक्छौ। यो पढाइ आम्दानीको ठूलो स्रोत हो। पढाइले नै मानिस वकिल आदि बन्दछन्, तर यो पढाइ मानिसबाट देवता बन्नको लागि हो। साधारण व्यक्ति पढ्दै गएर वकिल, डाक्टर, इन्जिनियर, पाइलट बन्न सक्दछ, कुनै विशेष पदको योग्य बन्न सक्दछ। तर शिवबाबा भन्नुहुन्छ, राजयोगको शिक्षाले तिमी साधारण मानिसबाट श्रेष्ठ पवित्र देवात्मा बन्दछौ। यो सबैभन्दा ठुलो आम्दानीको स्रोत हो। यो धेरै लामो समयसम्म प्रारब्ध भोग्न मिल्ने आत्माको अविनाशी पढाइ र आत्माले नै प्राप्त गर्ने अविनाशी पद हो, जो भगवानले आएर हामीलाई पढाइरहनु भएको छ। प्राप्ति कति ठुलो छ, यस्तो प्राप्ति कसैले गराउन सक्दैन। ग्रन्थमा गायन गरिएको छ, भगवानलाई मानिसबाट देवता बनाउन धेरै समय लाग्दैन, तर मानिसहरूको बुद्धि चल्दैन। अवश्य त्यो देवी देवता धर्म प्राय लोप भएको छ। त्यसैले त लेख्दछन् मानिसबाट देवता बने।
देवताहरू सतयुगमा थिए, उनीहरूलाई अवश्य भगवानले सङ्गममा रचना गर्नुभयो होला। कसरी रच्नुभयो यो जान्दैनन्। गुरु नानकले पनि परमात्माको महिमा गायन गरेका छन्। उनले जस्तो महिमा अरू कसैले गायन गरेका छैनन्। त्यसैले ग्रन्थलाई पढ्दछन्। शिव बाबा भन्नुहुन्छ, गुरु नानकले पनि धेरैभन्दा धेरै परमात्मालाई गायन गरेका छन्, उहाँको महिमा गरेका छन्, जो ग्रन्थमा लेखिएको छ। कलियुगमा गुरु नानकको अवतार हुन्छ। उनी हुन् धर्म स्थापक। राज्य त पछि भएको हो। बाबाले त यो देवी देवता धर्म स्थापना गर्नुभएको हो। वास्तवमा नयाँ दुनियाँ ब्राह्मणहरूको नै भनिन्छ। टुप्पी ब्राह्मणहरूलाई भनिन्छ पनि। राजधानी देवी देवताहरूबाट सुरु हुन्छ। तिमी ब्राह्मण रचिएका छौ, तिम्रो राजधानी छैन। बाबा भन्नुहुन्छ, हुन त ब्राह्मणबाट सुरुवात मानिन्छ। भगवानले ब्रह्माको द्वारा ब्राह्मणको रचना गर्नुहुन्छ। परिवर्तनको प्रक्रिया पनि ब्राह्मण जीवनमा नै हुन्छ। तर ब्राह्मणहरू कलियुगको अन्तिम घडीमा हुने हुँदा उनीहरूको राज्य हुँदैन। शिव बाबा भन्नुहुन्छ, यति बेला तिमी सर्वश्रेष्ठ अवस्थामा गइरहेका छौ, तर तिम्रो आफ्नो राजधानी छैन। जब देवता स्वरूपमा परिवर्तन हुन्छौ अनि बल्ल तिम्रो राज्य सुरु हुन्छ। तिमीले आफ्नो लागि राजधानी स्थापना गर्छौ। धेरै अनौठा कुराहरू छन् यी अदृश्य अनि धेरै अनौठा विषय बाबा हामी आत्माहरूलाई पढाउनुहुन्छ। मानिसहरूले त केही जान्दैनन्। जो अदृश्य यो रहस्य छ, यो कुनै पनि मानिसले बुझ्दैन, जान्दैनन्। भले संसारमा लाखौं करोडौंको अन्दाजमा भक्तहरू छन् जसले भगवानको महिमा गाउँदछन्, पूजा गर्दछन्, प्रार्थना गर्दछन्, स्तुति गर्दछन्, तर उनीहरूले भगवानको कार्य गर्नेको तरिका, भगवानको अदृश्य स्वरूप अनि परमात्माले जो पढाउनुहुन्छ त्यो विषयलाई जान्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, मानिसले त केही जान्दैनन्। पहिला सुरुमा तिमी आफैलाई थाहा भयो, त्यसपछि तिमीद्वारा अरूलाई थाहा हुन्छ। तिमी शूद्रबाट ब्राह्मण बनेका छौ। परमात्मा शिव पिताले दिने शिक्षा यति श्रेष्ठ छ कि जब हामी शूद्रबाट पवित्रतालाई पालन गरेर कर्मको ब्राह्मण बन्दछौँ अनि मात्र समाजमा आउन थाल्दछ। ब्रह्मालाई पनि अहिले बाबाबाट थाहा हुन्छ। एक ब्रह्मालाई बताउँदा बच्चाहरूलाई पनि बताइन्छ। उनको तनद्वारा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो हो अनुभवको कुरा। शास्त्रहरूबाट त कहिल्यै केही पनि बुझ्न सक्दैन। बाबा भन्नुहुन्छ, सारा कल्पमा एकै पटक म यसरी नै आएर सम्झाउँछु। अनेक धर्महरूको विनाश, एक धर्मको स्थापना गराउँछु। यो 5000 वर्षको खेल हो। तिमी बच्चाहरूलाई थाहा छ, हामीले 84 जन्म लिएका छौँ। विष्णुको नाभिबाट ब्रह्मा निस्किएको देखाउँछन्। ब्रह्मा र विष्णु यी कसका बच्चाहरू हुन्? दुवै बच्चाहरू भए शिवका। उहाँ हुनुहुन्छ रचयिता, यिनीहरू रचना। यी कुराहरू कसैले बुझ्न सक्दैनन्। यो बिल्कुलै नयाँ कुरा हो। बाबा पनि भन्नुहुन्छ, यी नयाँ कुराहरू हुन्। कुनै शास्त्रमा यी कुराहरू हुन सक्दैनन्। ज्ञानको सागर बाबा हुनुहुन्छ। उहाँ नै गीताका भगवान हुनुहुन्छ। भक्ति मार्गमा शिव जयन्ती पनि मनाउँदछन्। सतयुग त्रेतामा मनाउँदैनन्। शिव बाबा भन्नुहुन्छ, भक्ति मार्ग जब द्वापर युगबाट सुरु हुन्छ तब अलग अलग चाडपर्वहरू मनाउन पनि सुरु हुन्छ। सतयुग त्रेता युगमा अहिलेका जस्ता रसम रिवाजहरू हुँदैनन्। त्यहाँ अहिलेको जस्तै चाडपर्व मनाउने परम्परा हुँदैन। त्यसैले अवश्य सङ्गममा नै आउनुहुन्छ होला। यी कुराहरू तिमीले बुझ्दै जान्छौ र सम्झाइरहन्छौ। सम्झाउने उहाँ बाबाको जुन महिमा छ त्यो महिमा बच्चाहरूको हुनुपर्छ। तिमी पनि मास्टर ज्ञानको सागर बन्नु छ। प्रेमको सागर, सुखको सागर यही बन्नु छ। कसैलाई दुःख दिनु छैन। शिव बाबा भन्नुहुन्छ, तिमी प्रेमको सागर बाबाका बच्चाहरू हौ। तिमी मास्टर प्रेमको सागर, मास्टर ज्ञानको सागर, भगवान जस्तै दयालु बन्नु छ। भगवानले जस्तै सबैको कल्याण हुने कार्य गर्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। मन वचन कर्मले कसैलाई नराम्रो सोच्न, नराम्रो गर्न, नराम्रो बोल्न।
हुँदैन, धेरै मिठो बन्नु छ। तिमी जो तितो एकदम विष समान थियौ, तिमी नै निर्विकारी ब्राह्मण बनिरहेका छौ, ईश्वरका सन्तान बनिरहेका छौ, विकारीबाट निर्विकारी देवता बनिरहेका छौ। आधा कल्प तिमी पतित बन्दा बन्दा अहिले बिल्कुल जर्जर अवस्थामा पुगेका छौ। सडेका कपडाहरूलाई सड्का लगाउनाले च्यातिएर चिरा चिरा हुन्छन्। यहाँ पनि ज्ञानको सड्का लगायौ भने चिरा चिरा हुन्छन्। कुनै कपडा यस्तो मैलो हुन्छ जुन सफा गर्नमा धेरै टाइम लाग्छ। जसरी बाबा उदाहरण दिनुहुन्छ, कुनै धेरै मैलो कपडा, धेरै पुरानो कपडा यदि सफा गर्ने उद्देश्यले हामीले धुन्छौँ, त्यसलाई सड्का लगाउँछौँ भने त्यो च्यात्तिन सक्छ। त्यस्तै कतिपय मानव आत्माहरूलाई सत्य ज्ञान सुनाउँदा उनीहरूलाई अझ दर्द हुन्छ, दुःख हुन्छ। बाबाको महावाक्यलाई सुन्न सक्दैनन्, त्यसलाई स्वीकार गर्न सक्दैनन्। र शिवबाबा भन्नुहुन्छ कति आत्माहरू त यति धेरै पापले भरिएका मैला छन्, उनीहरूलाई सफा हुन वर्षौं वर्ष लाग्दछ। फेरि त्यही पनि सामान्य पद, फेरि त्यहाँ पनि सामान्य पद मिल्छ। बाबा धोबी हुनुहुन्छ, तिमी पनि साथमा मद्दतगार हौ। धोबी पनि नम्बरवार छन्, यहाँ पनि नम्बरवार छन्। धोबीले राम्रो कपडा सफा गरेन भने भन्दछन् नि, यो त हराम जस्तै रहेछ, यो त हजाम जस्तै रहेछ। आजकल कपडा सफा गर्न धुन सिकेका छन्। पहिला गाउँघरमा त धेरै मैला कपडा धोइन्थ्यो, त्यो कला पनि बाहिर विदेशबाट आएको हो। विदेशीहरूले केही इज्जत दिन्छन्, पैसा आदिको मद्दत गर्छन्, जान्दछन् यी धेरै ठूला कुल घरानका हुन्, अहिले तल गिरेका छन्। गिर्नेहरूमाथि दया लाग्छ नि। बाबा भन्नुहुन्छ भौतिक विकास विदेशबाट सुरुवात भयो। उनीहरूले हर कुरालाई सही तरिकाले गर्ने सिप सिके र भारतवर्षका मानिसहरूलाई पनि सिकाउँदै गए। र बाबा भन्नुहुन्छ यी धेरै उच्च खानदानबाट गिरेर नीच बनेका हुन्, त्यसैले अन्यले पनि केही इज्जत दिन्छन्। प्राचीन योग भारतमा नै सिक्न सकिन्छ भनेर सिक्न आउँदछन्। सत्यताको खोजी भारतवर्षमा नै गर्न सकिन्छ भनेर यतातर्फ उनीहरूको दृष्टि छ। बाबा भन्नुहुन्छ तिमीलाई कति धनवान बनाएको थिएँ, मायाले के हालत बनाइदिएको छ। तिमीले अहिले सम्झिन्छौ हामी विजयमालाका दाना थियौँ, फेरि 84 जन्म लिएर के बन्न पुग्यौँ, आश्चर्य छ नि। तिमीले सम्झाउन सक्छौ, तिमीहरू त स्वर्गवासी थियौ, भारतवर्ष नै स्वर्ग थियो, फेरि तल गिर्दा गिर्दा नर्कवासी पनि बन्नु परेको छ। अब बाबा भन्नुहुन्छ पवित्र बनेर स्वर्गवासी बन, मन मना भव, शिव भगवानुवाच, मामेकम याद गर। यादको यात्राले तिम्रा सबै पाप नष्ट हुन्छन्। शास्त्रहरूमा लेखिएको छ, श्रीकृष्णले भगाउनुभयो पटरानी बनाउन। तिमी सबैले पढिरहेका छौ, पटरानी बनिरहेका छौ, तर यी कुराहरू कसैले बुझ्न सक्दैनन्। शिव बाबा भन्नुहुन्छ शास्त्रमा लेखियो श्रीकृष्णले हैन गोप गोपिनीहरूलाई मुरलीको धुन सुनाएर आफ्नो बनाए र अन्य धेरै पटरानीहरूलाई भगाए। बाबा भन्नुहुन्छ त्यो श्रीकृष्णको कार्य थिएन। सङ्गम युगमा निराकार शिव बाबाले हामी आत्माहरूलाई आफ्नो बनाउनु भएको थियो। जब तिमीले यो ज्ञानको रहस्यलाई बुझ्नेछौ तब ती सबै शास्त्रमा उल्लेख भएका कथा कहानीहरूलाई तिमीले यथार्थमा सम्झन सक्नेछौ। अब बाबाले आएर बच्चाहरूलाई सम्झाउनु भएको छ। बाबा भन्नुहुन्छ म कल्प कल्प तिमीलाई सम्झाउन आउँछु, त्यसैले पहिला भगवान एक हुनुहुन्छ यो सिद्ध गर, अनि फेरि बताऊ गीताका भगवान को हुनुहुन्छ। गीतामा भगवानको नाम नै गलत छ। शिव हुनुपर्ने ठाउँमा श्रीकृष्ण राखिएको छ। शिव बाबा भन्नुहुन्छ पहिला तिमीले मानव आत्माहरूलाई भगवान एक हुनुहुन्छ, निराकार ज्योति स्वरूप हुनुहुन्छ, सर्वमान्य, सर्वज्ञ, सर्वोच्च, सर्वशक्तिमान हुनुहुन्छ। पहिला निराकार शिवको यथार्थमा स्पष्ट रूपमा परिचय देऊ अनि को हो त भगवान भनेर भिन्नता सम्झाउँदै सम्झाउँदै त गीताको ज्ञान दिनेवाला पनि भगवान एक हुनुहुन्छ भनेर उनीहरूलाई बुझाऊ।
राजयोग कसले सिकाउनु भएको छ? भगवानले नै ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ र विनाश पछि फेरि पालना गराउनुहुन्छ। यी जो ब्राह्मण छन् यिनीहरू नै फेरि देवता बन्दछन्। यी कुराहरू पनि उनीहरूको समझमा आउँदछन् जसले कल्प पहिला बुझेका थिए। सेकेन्ड बाई सेकेन्ड जे भयो यति बेलासम्मको कुरा सम्झिन्छन्। ड्रामामा तिमीले धेरै पुरुषार्थ गर्नु छ, यो त बच्चाहरूले जान्दछन्। अहिले हाम्रो त्यो अवस्था भएको छैन, टाइम लाग्छ। कर्मातीत अवस्था भयो भने फेरि सबै नम्बर 1 पास हुन्छन्, त्यसपछि त लडाइँ पनि लाग्छ, आपसमा मतभेद चलिरहन्छ। तिमीलाई थाहा छ, जहाँ तहीँ हेर लडाइँको तयारी गरिरहेका छन्। शिव भन्नुहुन्छ, तिमी ब्राह्मणहरू जब अव्यक्त अवस्थातर्फ कर्मातीत अवस्थातर्फ पुग्दछौ तब यो संसारमा ठुलो ठुलो लडाइँ लाग्दछ। आज पनि हेर, जहाँ त्यहीँ लडाइँको तयारी भइरहेको छ। बाबा साकारमा हुँदा यसरी सम्झाउनुहुन्थ्यो, आज त्यो दिन आइसकेको छ। आज विश्वतर्फ हेऱ्यौ भने आज लडाइँका नै हैन दृश्यहरू देखिरहेका छन्, सबैतिर तयारी गरिरहेका छन्। तिमीले जे जति दिव्य दृष्टिले देखेका छौ त्यो फेरि यी आँखाले देख्नु छ। विनाशको साक्षात्कार गरेका छौ, फेरि आँखाले त्यस्तै देख्नेछौ। स्थापनाको पनि साक्षात्कार गरेका छौ, फेरि प्र्याक्टिकलमा राज्य भाग्य पनि देख्नेछौ। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। एकातर्फ कलियुगको विनाश, अर्कोतर्फ सतयुगको सुरुवात, यो बीचको मोडमा तिमी छौ। तिमीलाई त खुसी हुनुपर्छ। अब हाम्रो सतयुगी दुनियाँ आइरहेको छ। यो त पुरानो तन हो। योगले आत्मा पवित्र बन्छ, फेरि यो पुरानो शरीर पनि छोड्नु छ। 84 जन्मको चक्र पुरा हुन्छ, फेरि अवश्य सबैलाई नयाँ शरीर मिल्छ। जब तिमी आत्मा राजयोगको बलबाट शुद्ध हुन्छौ तब यो पुरानो शरीर तिमीले यस धरतीमा छोड्नु छ। परमधाम फर्किएर केही समय विश्राम गर्नु छ, फेरि तिमीलाई नयाँ शरीर मिल्दछ। यी पनि धेरै सहजै बुझ्नुपर्ने कुराहरू हुन्, सम्झाउन पनि सक्छौ। कलियुगपछि सतयुग अवश्य हुन्छ, अनेक धर्महरूको विनाश अवश्य हुन्छ। फेरि आदि सनातन देवी देवता धर्मको स्थापनाको लागि बाबालाई आउनुपर्छ। अहिले तिमी ब्राह्मण बनेका छौ देवता बन्नको लागि, अरू कोही देवता हुन सक्दैन। तिमीलाई थाहा छ हामी शिवबाबाको बनेका छौँ। शिवबाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। शिव जयन्ती भनेको नै विश्वलाई वर्षा मिल्नु हो। निराकार भगवान शिव पिता धरतीमा अवतरण हुनुको अर्थ नै हो यो सारा संसारबाट दुःख हराएर सुखको साम्राज्य सुरु हुनु। सबै आत्माहरूलाई मुक्ति मिल्नेको समय आइरहेको छ। शिव बाबा आउनुभयो, आएर के गर्नुभयो? इस्लामी, बौद्ध आदिले त आएर आफ्नो धर्म स्थापना गरे। बाबाले आएर के गर्नुभयो? अवश्य स्वर्गको स्थापना गर्नुभयो। कसरी स्थापना गर्नुभयो? कसरी स्थापना हुन्छ? तिमीले नै अहिले जानेका छौ। फेरि सतयुगमा यो सबै बिर्सिन्छौ। यो पनि जान्दछौ 21 जन्मको वर्षा अहिले हामीले लिन्छौँ। यो ड्रामामा पहिले निश्चित छ। हुन त त्यहाँ सम्झिन्छन् यिनी पिता हुन्, यो बच्चा हो। बच्चालाई वर्षा मिल्छ, तर त्यो प्रारब्ध हो अहिलेको। शुभा भन्नुहुन्छ, सतयुगमा पनि अलग अलग घरानाहरू हुन्छन्। त्यहाँ जन्मने आफ्ना बच्चाहरूले आमा बुवाको सम्पत्तिको अधिकारी बन्दछन्। तर त्यति बेला अधिकारी बन्नुको अर्थ आज उसले मेहनत गरेको थियो। सच्चा कमाई गरेर 21 जन्मको लागि तिमीले अहिले वर्षा पाइरहेका छौ। 84 जन्म त लिनु नै छ। सतो प्रधानबाट फेरि सतो रजो तमोमा आउनेछौ। यो राम्रोसँग याद गरेमा धेरै खुसीमा पनि रहन्छौ। सम्झाउनमा धेरै मेहनत लाग्छ। बुझिसकेपछि भने उनीहरूलाई धेरै खुसी लाग्छ। जुन बच्चाहरूले राम्रोसँग बुझ्दछन् उनीहरूले फेरि धेरैलाई सम्झाइरहन्छन्, काँडाहरूलाई फुल बनाइरहन्छन्। यो हो बेहदको पढाइ। वर्षा पनि बेहदको मिल्छ। फेरि यसमा त्याग पनि बेहदको छ। गृहस्थ व्यवहारमा रहेरै सारा दुनियाँको त्याग गर्नु छ, किनकि तिमीलाई थाहा छ यो पुरानो दुनियाँ खतम हुनु छ, अब नयाँ दुनियाँमा जानु छ। त्यसैले बेहदको सन्यास गराउनुहुन्छ। सन्यासीहरूको हो हदको सन्यास, उनीहरूको हो हठयोग। साधु सन्त महात्माहरूले आफ्नो घर व्यवहार सम्बन्धलाई छोडेर जङ्गलमा गएर हठयोगको अभ्यास गर्नुहुन्छ, त्यसलाई हदको सन्यास भनेर शिवबाबा भन्नुहुन्छ। हामीलाई शिवबाबाले आफ्नै घर व्यवहारमा रहेर, इष्टमित्र परिवारकै बीचमा रहेर मन र बुद्धिले सारा संसारप्रतिको आसक्त भावलाई, मोहलाई, इच्छालाई, तृष्णालाई र देह अभिमानलाई पनि त्याग गरेर आत्मा अभिमानी बन्नेको अभ्यासले राजयोगको पुरुषार्थ गर्दै, राजयोगको अभ्यास गर्दै एक निराकार शिव बाबाको यादबाट पुरा आत्मालाई शुद्ध बनाऊ भनेर सिकाउनुहुन्छ। यसमा हटको कुरा छैन, यो सबै मन बुद्धिको अभ्यास हो। यसमा जबरजस्त गर्ने, कुनै आसनमा बसिरहनु पर्ने यसको आवश्यकता छैन। यो त पढाइ हो, पाठशालामा पढ्नु छ मानिसबाट देवता बन्नको लागि। शिव भगवानुवाच, श्रीकृष्ण हुन सक्दैन। हामी अदृश्य निराकार स्वरूप आत्माहरूलाई निराकार शिव बाबाले नै दिनुभएको यो शिक्षा हो। श्रीकृष्णले गीताको ज्ञान दिन सक्नुहुन्न, किनकि श्रीकृष्णको जन्म सतयुगमा भएको थियो, त्यहाँ ज्ञान सुनाउनेको आवश्यकतै हुँदैन। उनलाई स्वर्ग स्थापना गर्ने परमपिता परमात्मा भनिँदैन, स्वर्गका राजकुमार भनिन्छ। त्यसैले यी कति मिठा मिठा बुझ्नुपर्ने र धारण गर्नुपर्ने कुराहरू हुन्। दैवी लक्षण पनि चाहिन्छ। कहिले पनि सुने सुनाएका कुराहरूमा लाग्नु हुँदैन। व्यासले लेखेका कुराहरूमा लाग्दा लाग्दा नराम्रो गति भयो नि। ज्ञान बाहेक अरू केही सुनायो भने सम्झ यो हाम्रो दुश्मन हो, दुर्गतिमा लैजान्छन्। बाबा भन्नुहुन्छ यो कलियुगी संसारमा धेरै मानिसका धेरै फरक फरक विचारहरू छन्। ती मानिसका कुरा सुनि सुनि तिमी झन् दुर्गतिको तर्फ आयौ। अब मानिसका कुरा सुनेर मनलाई धमिलो नबनाऊ, भगवानका कुरा सुनेर भगवानको ज्ञान श्रवण गरेर आत्मालाई शुद्ध बनाऊ। कहिले पनि परमात्मा लाग्नु हुँदैन। कसले के भन्दछ, कसले के भन्दछ, समाजले के भन्दछ, सम्बन्धीले के भन्दछन्, साथीभाइले के भन्दछन्, इष्टमित्रले के भन्दछन् भनेर नलाग। भगवानले मेरो लागि के भन्दै हुनुहुन्छ, भगवानलाई खुसी पार्न लाग, भगवानका कुरा सुन, भगवानकै श्रीमत अनुसार चल। अन्तिम सहारा हामी आत्माको ओरिजिनल सम्बन्धी र ओरिजिनल साथी एक भगवान मात्र हुनुहुन्छ। त्यसैले उहाँकै श्रीमतमा चलेर आफूलाई श्रेष्ठ कर्मको योग्य बनाऊ। मनमत परमात्मा चल्यौ भने यो मरे जस्तै हो। बाबाले सम्झाइरहनुहुन्छ, झुटा कुराहरू बोल्ने त धेरै छन्, तिमीले बाबाबाट यो सुन्नु छ। Hear no evil, see no evil. बापदादा आउनुभएको छ नै मानिसलाई देवता बनाउन, त्यसैले उहाँको श्रीमतमा चल्नुपर्छ। श्री बाबा आउनुभएको हो नै मानिसलाई देवता बनाउन, त्यसैले बाबाको श्रीमतमा चल, बाबाका श्रीमत अनुसार नै कर्म गर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यहाँ बाबा समान सुखको सागर, प्रेमको सागर बन्नु छ, सर्वगुण धारण गर्नु छ, कसैलाई पनि दुःख दिनु छैन। श्री बाबा जस्तै सुखको सागर, प्रेमको सागर बन, सर्वगुण जीवनमा धारण गर, कुनै पनि मानिसलाई दुःख नदेऊ, आफू पनि दुखी नभऊ। बाबा यसरी सम्झाउनुहुन्छ। दोस्रो पोइन्टमा सुने सुनाएका कुराहरूमा कहिले विश्वास गर्नु छैन, परमात्मा चल्नु छैन। अर्काले भनिदियो भनेर ती सुने सुनेका कुरामा विश्वास गरेर दुखी हुनु हुँदैन। बाबा भन्नुहुन्छ एक भगवानकै आज्ञामा चल, भगवानकै विचारलाई सुन। Hear no evil, see no evil, talk no evil, think no evil, do no evil.
नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसुन, नराम्रो नसोच, नराम्रो नगर। केवल शुद्ध र सकारात्मक शक्तिशाली विचारहरू मात्रै मनमा जन्म हुन देऊ। अशुभ विचारले तिमी दुखी हुनेछौ। आजको वरदानमा मेपनको बोझलाई समाप्त गरेर प्रत्यक्ष फलको अनुभव गर्ने बालक सो मालिक भव। विस्तारमा कुनै पनि प्रकारको मेपन आयो भने त्यसको बोझ शिरमा आउँछ, तर अहिले बाबाले अफर गरिरहनु भएको छ, सबै बोझ मलाई देऊ, तिमी केवल नाच उड। फेरि यो प्रश्न किन, सेवा कसरी हुन्छ, भाषण कसरी गर्ने? तिमीले आफूलाई केवल निमित्त सम्झेर पावर हाउससँग कनेक्सन जोडेर बस, निराश नबन। त्यसपछि बाप दादाले सबै कुरा स्वतः गराइदिनुहुन्छ। बालक सो मालिक सम्झेर श्रेष्ठ स्टेजमा स्थित भयो भने प्रत्यक्ष फलको अनुभूति गरिरहनेछौ। बाबा भन्नुहुन्छ ज्ञान सम्झाउने, भाषण गर्ने, सेवा गर्ने, यसको पनि चिन्ता नगर। तिमी केवल बाबा जो पावर हाउस हुनुहुन्छ उहाँसँग आफ्नो मन बुद्धिको कनेक्सन बलियो बनाऊ, सम्बन्ध राम्रो बनाऊ अनि निश्चिन्त भएर बस, निराश नबन। सबै कुरा बाबाले तिम्रो द्वारा गराउनुहुन्छ। तिमी हाँस, नाच, खाऊ, हिँड, घुम, आफ्नो पिताको काखमा बसे जस्तै आनन्दले यो ब्राह्मण जीवन बिताऊ। स्लोगन: ज्ञान दानको साथसाथै गुण दान गरेमा सफलता मिलिरहन्छ। जसरी ज्ञान दान गर्छौँ त्यस्तै जीवनबाट व्यवहारबाट गुण दान गर्यौँ भने सफलता मिलिरहन्छ। अव्यक्त इसारा: निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त बन। जस्तो सुकै कडा परिस्थिति होस् तर खेल सम्झेमा कडा समस्या पनि हल्का बन्छ। कति बच्चाहरूमा हिम्मत हुन्छ, त्यसैले कुनै पनि कुरा भयो भने भन्दछन् हो गर्नेछौँ, सोच्नेछौँ, हिम्मत त छ तर विश्वास छैन। विश्वासीको बोली यस्तो हुँदैन। विश्वासीको अर्थ नै हो मन, वचन, कर्म हरेक कुरामा निश्चय बुद्धि। उनीहरूको मुखबाट कहिले हिम्मतहीन बनाउने शब्द निस्किन सक्दैन। मुख्य सारमा थियो मिठे बच्चे, यो पढाइ सोर्स अफ इन्कम हो। यसबाट तिमी मानिसबाट देवता बन्छौ। 21 जन्मको लागि सच्चा कमाई हुन्छ। अच्छा, ओम शान्ति।